घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पाको नेतृत्वमा 6 सदस्यीय टोलीले घाङ्री भवनस्थित दार्जिलिङ नगरपालिकाको हेल्थ डेस्कको स्थलगत निरीक्षण गर्यो। दार्जिलिङ बजारको भिडभाड कम गर्न र वार्ड नम्बर 1, 2, 3, 4 र 13 का बासिन्दालाई सुविधा दिन गत जुनदेखि यो डेस्क सञ्चालनमा आएको हो। निरीक्षणका क्रममा कर्मचारीले पार्किङको समस्या रहेको बताए। यसबारे अध्यक्ष डुक्पाले आजै जाेरबङलाे थाना प्रभारीसँग कुरा गर्ने आश्वासन दिएका छन्। साथै अर्गनाइजेसनले अन्य सरकारी कार्यालयका शाखाहरू पनि यस क्षेत्रमा खोल्न प्रशासनसँग माग गरेको छ।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई आज हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा दार्जिलिङ नगरपालिकाको अथक प्रयासमा गत जुन महिनादेखि यहाँ एउटा हेल्थ डेस्क उहाँहरूले सुरु गर्नुभयो। र यसको निम्ति हामीले पनि घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले पनि बारम्बार यो विषय उठान गरेको थियौँ। र यसर्थ यस कार्यमा विशेष गरेर हाम्रा जिटिए कार्यपाल श्रीमान अनित थापाज्यू लगायत यहाँका नगरपालिका चेयरम्यान दिपेन ठकुरीज्यूको अथक प्रयासमा यहाँ आज हामी सरप्राइज भिजिट दिन आइरहेका छौँ। भिजिट चाहिँ के के कारण दिन आयौँ भने नगरपालिकाको हेल्थ डेस्क त यहाँ सुरु गरे। यहाँ हेर्नुहोस्, यहाँ के के हुँदछ। होल्डिङ ट्याक्स डिपार्टमेन्ट रहेछ, water works department, licence department, mutation department, UPA department, health department र साथसाथै यहाँ रेसिडेन्सियल इन्कम सर्टिफिकेट पनि यी नै बनिँदो रहेछ। र यसको टाइम टेबल रहेछ मन्डे, वेडनेसडे, थर्सडे, समय रहेछ 10:30देखि 2:30सम्म। यसर्थ यति राम्रो घरकै आँगनमा हाम्रा नगरपालिकाका कर्मचारीज्यूहरू यहाँ आउनु भएर यति राम्रो सेवा दिइरहनु भएको छ। यो त एउटा समयको माग पनि हो। बढ्दो जनसङ्ख्याको हिसाबमा आज नगरपालिकाले यो काम गर्नु सक्यो। हेल्थ डेस्क भनिन्छ यसलाई, अब मिनी म्युनिसिपालिटी भन्नु मिल्दैन किनभने हेल्थ डेस्क चाहिँ एकदम इम्पोर्टेन्ट कुरो हो, त्यो कुरो हो। र त्यसले गर्दा चाहिँ यहाँ जुन चाहिँ यो होल्डिङको ट्याक्स दिएपछि उहाँहरूले यहाँबाट एउटा रिसिप्ट कपी पनि दिँदछ। त्यसर्थ अब यो आज नगरपालिकाको यो राम्रो पहल भइरहेछ। यहाँ हेर्नुहोस्, यस्तो रिसिप्ट कपी पनि यहीँबाट नै दिँदछ। र यहाँ हाम्रो कर्मचारीबाट पनि हामीले एक दुईवटा उहाँहरूलाई काम गर्दा के असुविधा हुँदैछ भन्ने विषयमा पनि हामीले कुरो बुझ्यौँ। बुझ्दाखेरि उहाँको एकजना तिनजना कर्मचारी चाहिँ स्कुटीमा आउँदैछ, बाइकमा। यहाँ जाेरबङलाे थानाको त्यहाँ बाइक राख्दाखेरि घरिघरि त्यो बाइकलाई हटाइबस्ने, त्यसले गर्दा असुविधा पनि हुँदो रहेछ। यसर्थ हामी जाेरबङलाे थानालाई पनि यहाँ भन्न चाहन्छौँ कि थाना प्रभारीलाई त्यो जुन चाहिँ 2 घन्टा उहाँहरू यहाँ एउटा साधारण आम जनतालाई सेवा गर्नु आउनु हुँदैछ, उहाँहरूले त्यो बाइक त्यहाँ राखिदिने एउटा अनुमति पनि दिनुहोस्। किनभने दार्जिलिङ घुमबाट दार्जिलिङ जाँदा जाममा फस्नु पर्यो, खर्च हुन्छ 300-400 रुपियाँ, यहाँ एक पैसा खर्च हुँदैन। यहाँ आएर आफ्नो काम गर्नुहोस् तपाईँहरूले, नगरवासीहरूले। हाम्रो त्यही एउटा घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनको त्यो एउटा निवेदन छ। यहाँ सम्पूर्ण नगरवासीहरू वार्ड नम्बर 1, 2, 3, 4 अनि 13 यो 5वटा वार्डको काम यही नै हुँदछ। तपाईँहरू बजारमा गएर किन भिडभाड गर्नुहुन्छ? यहीँ नै हुँदैछ, घरकै नजिक। यसर्थ उहाँ हामी विशेष गरेर यहाँ जाेरबङलाे थाना प्रभारीलाई हामी यो पनि रिक्वेस्ट पनि गर्छौँ, उहाँलाई हामी भेट्छौँ पनि र 3टा बाइकलाई चाहिँ त्यहाँ राख्ने अनुमति दिनुहोस्। उहाँहरूले यहाँ बेसी काम गर्दैन, 2 घन्टा त हो, 2 घन्टा सेवा गर्दाखेरि उहाँहरूलाई बाइक समयमा राख्नु पायो, उहाँले सबै सेवा गर्नु पायो भने यहाँ हेर्नुहोस्, उहाँको चाहिँ त्यही थियो गुनासो। अघि त्यो बाइकको के भन्नुभयो नि, त्यो अलिकति
यहाँ बाइकको चाहिँ हामीलाई अलिकति यो प्रब्लम चाहिँ त्यहाँ के छ भने रोडमा अलिकति राख्नु अलिकति मिल्दैन रहेछ हो।
हजुर,
अब त्यो थानाको यता चेपमा राखेको थियो, अब त्यहाँ पनि मिल्दैन रहेछ। अन्त अलिकति त्यो चाहिँ अलिकति मिलाइदिनु।
त्यो असुविधा छ है।
हजुर, ज्यादा छैन, हाम्रो 3टा बाइक छ, एउटा गाडी आउँछ, त्यो गाडी त गइहाल्छ।
ए हुन्छ, हामी त्यो कुरो गइहाल्छ है।
हजुर, त्यो किन त्यो गाडीमा सबैजना हामी अट्दैन, किनभने हामी त्यहाँनिर 9जना हुन्छ।
हजुर,
त्यसले गर्दा त्यो गाडीले आधी लिएर आउँछ, त्यो बाइक चाहिँ हामी 3जना आफ्नो आफ्नो लिएर आउँछ। त्यो जग्गा चाहिँ अलिकति प्रब्लम।
जग्गा प्रब्लम। ए यहाँ यही गुनासो छ यहाँ पब्लिक हाम्रो कर्मचारीको।
हजुर।
विशेष गरेर हाम्रो अहिले नगरवासीले यो फाइदा उठाओस्, यहाँ सबै काम हुँदैछ। यहाँ बर्थ सर्टिफिकेट, डेथ सर्टिफिकेट यहाँ बनिँदैछ। हेर्नुहोस् है, यति राम्रो आज समयको माग हो। यसरी नै अरू डिपार्टमेन्टले पनि, जस्तै भयो जिल्लापाल, दार्जिलिङ डिस्ट्रिक्ट अफिस, डिएम अफिसले पनि यहाँ आउनुहोस्, दार्जिलिङ डिएम अफिसले पनि यही खालको व्यवस्थाहरू घुममा एउटा सानो सानो अफिस राखिदियो भने चाहिँ घुमको मान्छे, घुम चाहिँ यस्तो क्षेत्र हो, यो प्रमुख जङ्सन केन्द्र हो। यहाँ किसिम कमान बस्तीबाट कहाँ कहाँ ठाउँबाट यहाँ आएर मान्छेहरू यहीँ काम गर्नु सकिन्छ। जस्तै आज नगरपालिकाले मात्रै यो एउटा सानो हेल्थ डेस्क त राख्यो, अब यहाँ समयको माग छ, जिल्लापालले पनि राख्नु पर्यो, डिएम अफिसले। जस्तै एफिडेभिटहरू अहिले बहुत समस्या हुँदैछ, दार्जिलिङमै गएर गर्नु भने दिनमा 20 जनालाई मात्रै हुन्छ। त्यो सुविस्ताहरू पनि घुममै राखिदियो भने धेरै सुविस्ता भएर जानेछ। र यसर्थ हाम्रो नगरपालिका चेयरम्यान दिपेन ठकुरीज्यूलाई हामी घुम जाेरबङलाो पिपल्स अर्गनाइजेसनबाट धेरै धेरै धन्यवाद दिँदै र विशेष जनतालाई पनि एउटा हामी आह्वान गर्छौँ, सबै नगरवासी वार्ड नम्बर 1, 2, 3, 4 र 13 का नगरवासीहरूलाई हामी यहाँबाट अनुरोध गर्छौँ, साथसाथै आह्वान गर्छौँ कि तपाईँहरू यहाँ आएर सेवा लिनुहोस्। यहाँ यस्तो खालको सेवा लिनुहोस् कि दोकान खोलेपछि दोकान चल्नु पनि पर्यो। उहाँहरू दिनभरि त्यसै बसिबस्नु भने उहाँहरूलाई आएर तपाईँहरूले काम गर्नुहोस्, यो सुविस्ताहरू तपाईँले लिनुहोस्। यो अफिस फेरि भएको अफिस फेरि यहाँ मान्छे नै आएन भनेपछि एक दिन उडेर पनि जान सक्छ, मान्छे नै आइदिँदैन, के भयो भयो भनेर मान्छे उडेर पनि जान सक्छ, हराएर जान्छ। अफिस आउनु भनेपछि यहाँको बिजनेस पनि बढ्नु हो। यति भन्दै आज हाम्रो यो नगरवासीका यहाँ कर्मचारीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र साथसाथै नगरपालिका चेयरम्यान दिपेन ठकुरी, साथसाथै अनित थापाज्यू जिटिए कार्यपाललाई पनि धेरै धेरै धन्यवाद दिँदै यस्तो अफिसहरू दार्जिलिङ घुम क्षेत्रतिर पनि धेरै धेरै हुनुपर्छ भन्दै हामी अनुरोध गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।